जीवनमा जसले दिन्छ नि त्यसलाई समाजले दिन्छ, जसले लिन्छ मात्रै समाजले दिँदैन। अरूलाई केही दिन नसके पनि मुस्कान दिनुहोस्, प्रेम दिनुहोस्, करुणा दिनुहोस्, प्रशंसा दिनुहोस्, अरूको विषयमा राम्रा कुराहरू भन्ने काम गर्नुहोस्। नराम्रा कुरा सुन्नु छ भने आजबाट कान बन्द गर्नुहोस्। जीवनमा मुक्तिको चाहना गर्ने भने सबभन्दा पहिला आफूतिरबाट फर्कने काम गर्नुहोस्। आफूलाई फर्कने पहिले शरीरलाई बुझ्ने काम गर्ने। हाम्रो दर्शनले यति देवता भनेको छ, जसले दिन्छ त्यो देवता। जस्तै सूर्यले ताप दिन्छ हामीलाई, हामीलाई शरीरमा चाहिनेले भिटामिन डी, भिटामिन डीको कमी भएर कति मान्छे अहिले भिटामिन डीको क्याप्सुल खाइरहेका छन्। त्यही भएर सूर्यले हामीलाई ताप दिन्छ, प्रकाश दिन्छ, राप दिन्छ, भिटामिन दिन्छ। सूर्य हाम्रो देवता हो। त्यही भएर हामी सूर्यलाई आकृष्णेन रजसा वर्तमानो निवश्येन मृतं मृतञ्च हिरण्येन सविता रथिन देवजाति भुवनानि पश्यन्न, सूर्यलाई पूजा गर्छौँ हामी। चन्द्रमाले शीतलता दिन्छ, मनसँग सम्बन्धित चन्द्रमा मनलाई शान्त गराउँछ, चन्द्रमालाई देवता भन्छौँ हामी। अग्निलाई पूजा गर्छौँ हामी, अग्नि वैश्वानराय स्वाहा, अग्नि देवता हो हाम्रो। वायु देवता हो हाम्रो, हावा नभइकन कोही बाँच्न सक्दैन, वायु पूजा गर्छौँ हामी। भूमि पूजा गर्छौँ हामी, हामी जमिनको पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, हामी कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ। हामी भन्दा संसारमा ठुलो देवता को छ? तपाईँ देवता हो, नेपाली जन सबै देवता हो। हामीसँग दिने कुरा धेरै छन्। कसैले ईश्वरको बारेमा सोध्यो भने शरीरमा कहाँ छ ईश्वर मैले देखाएको छैन भनेर कसैले भन्यो भने उसले ईश्वरलाई बुझेको छैन। ईश्वरलाई बुझ्नका लागि भावभन्दा पर जानुपर्छ। त्यही भएर चाहिँ पश्चिमाहरूले to get the access of enlightenment to be quite transcendental भन्ने गर्छन्। भावातीत बन्नुपर्छ, भावभन्दा पर, मनभन्दा पर, इन्द्रियभन्दा पर जानुपर्छ। हामी सबै विषयलाई हामी ब्रह्मसँग जोड्छौँ, हामी सबै विषयलाई हामी ईश्वरसँग जोड्छौँ। तपाईँ पनि देवता बन्ने कोसिस गर्नुहोस्। अरूलाई केही दिन नसके पनि मुस्कान दिनुहोस्, प्रेम दिनुहोस्, करुणा दिनुहोस्, प्रशंसा दिनुहोस्। अरूको विषयमा राम्रा कुराहरू भन्ने काम गर्नुहोस्। नराम्रा कुरा सुन्नु छ भने आजबाट कान बन्द गर्नुहोस्। यो भूमिमा वेदले योगको विज्ञान दियो, यो भूमिमा बुद्धले ध्यानको विज्ञान दिए। विश्वमा अहिले विश्वको 194वटा देशमा योग र ध्यानको अध्ययन अध्यापन हुन्छ। यो कहाँबाट उत्पन्न भयो भन्दा यो यही नेपालबाट उत्पन्न भयो। त्यही भएर विश्वको ज्ञानको जननी भनेको नेपाल भूमि हो, विश्वको योगको जननी नेपाल भूमि हो, विश्वको ध्यानको जननी भनेको यो नेपाल भूमि हो। त्यसैले नेपाल भूमिमा जन्मने हामी सबै देवता। जसले अरूलाई दिने चाहना गरेन, एकल काटे भयो, एक्लै यात्रा गर्न खोज्यो, स्वार्थ सिद्ध भावले हिँड्यो, त्यो बिचमा गएर मरिरह्यो। त्यही भएर अरूलाई दिने काम गरौँ, जसले दिन्छ हाम्रो दर्शनले त्यसलाई देवता भनेको छ। त्यही भएर जीवनमा जसले दिन्छ नि त्यसलाई समाजले दिन्छ, जसले लिन्छ मात्रै समाजले दिँदैन। जय बोलो भक्तवत्सल भगवानको
जय जय हो।
जय। आज झन् दुब्लायो नि, के भयो? भोक लाएर हो कि के भयो? भक्तवत्सल भगवानको
जय जय हो।
वैदिक सत्य सनातन धर्मको पशुपतिनाथ भगवानको समस्त भक्त सज्जनको पशुपति कोटि होम महायज्ञको ज्ञानदाता गुरु व्यासको समस्त व्यागतहरूको आजको आनन्दको जय जय श्री राधे श्याम।
जय जय हो। जय जय
नेपालभन्दा उत्तरमा टिबेट भन्ने एउटा देश, तिब्बतमा जाडो महिनामा सिरोटो चल्छ। सिरोटो भनेको अत्यन्त चिसो हावा। एकपटक हिउँ परिरहेको बेलामा दुईटा साथीहरू त्यो हिमालको सिरेटोमा यात्रा गरिरहेका रहेछन्। त्यस बाटोमा यात्रा गर्दै गर्दै सिरोटोले अत्यन्त हात कठाङ्ग्रियो, शरीर अत्यन्त कमजोर भयो, पीडा बाधा भयो। यात्रा गरिरहेको बेलामा अलि अगाडि बढेको एउटा व्यक्ति अर्धचेत अवस्थामा लडिरहेको रहेछ, बेहोस अवस्थामा भुइँमा पल्टिरहेको रहेछ। त्यो मध्येमा एउटा साथीले के भन्यो कुलमान सर भने, यसलाई उचालेर घरसम्म पुर्याउन, यसलाई सहयोग गरौँ न भनेर भन्यो एउटाले। अर्कोले भन्यो के को उचाल्नु, आफैलाई कसले उचाल्योस्, म त सक्दिनँ, मलाई यहाँ कठाङ्ग्रिएर कति गाह्रो भइरहेछ, यो काम मबाट हुन सक्दैन, गर्ने भए तिमी गर भनेर जसले अरूलाई सेवा गर्ने भाव राखेन त्यो एक्लै यात्रामा गइरह्यो। जसले अरूलाई सेवा गर्छु भन्ने भावना पहिलो व्यक्तिले चाहिँ सोच्यो मलाई जस्तै पीडा, यसलाई पनि चिसो लागेर रहेछ, यसलाई म बोक्छु भन्ने सोच्यो र त्यो व्यक्तिले बोक्यो, काँधमा बोक्यो। जसले काँधमा बोकेको थियो, हामीलाई थाहा छ घर्षणबाट ताप उत्पन्न हुन्छ। त्यो पहिलो व्यक्तिले बोकेको घर्षणले गर्दा त्यो बेहोस भएर लडेको व्यक्तिमा ताप उत्पन्न भइसकेपछि जुरुक्क उठ्यो। त्यसपछि जुन व्यक्तिले स्वार्थ सिद्ध भावबाट यसलाई म बोक्दिनँ, बोक्न सक्दिनँ भनेर यात्रामा गइरहेको थियो, ऊ एक्लै पर्यो, चिसो लागेर ऊ भुइँमा पल्टिएर मरिरहेको रहेछ अलि अगाडि। त्यही भएर जसले अरूलाई दिन्छ, कुलमान सर, त्यही भएर जसले अरूलाई दिन्छ, जसले अरूलाई दिन्छ नि त्यसलाई भगवान्ले दिन्छ। उसले बोकेको थियो, अरूलाई घर्षण दियो, अनि त्यो बेहोस भएर लडेको व्यक्ति पनि उठेर ऊर्जा भएर फेरि पुनर्जीवित भएर अगाडि बढ्यो। जसले अरूलाई दिने चाहना गरेन, एकल काटे भयो, एक्लै यात्रा गर्न खोज्यो, स्वार्थ सिद्ध भावले हिँड्यो, त्यो बिचमा गएर मरिरह्यो। त्यही भएर अरूलाई दिने काम गरौँ, जसले दिन्छ हाम्रो दर्शनले त्यसलाई देवता भनेको छ। साँच्चीकै तपाईँले समाजलाई केही दिनुभएको छ। एकछिन पनि व्यक्ति कर्म नगरी भन्न सक्दैन। त्यो कर्मलाई परमात्मासँग जोड्ने काम गर्नु, यो नै कर्मयोग हो। त्यसैले कर्मयोगी बन्ने काम गरौँ हामी सबैजना। अरू केही कर्म नगरे पनि मनमनै भगवान्लाई स्मरण गरौँ, भगवान नाम सङ्कीर्तन गरौँ र सबैजनाले आफ्नो हात माथि गरेर भगवानको नाममा भाव समर्पण गरौँ। भक्तवत्सल भगवानको
जय हो, जय हो, जय हो।
हरि राम गोविन्द बोलो, हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
हामी सबैले जान्नुपर्ने विषय छ, अध्यात्म पनि विज्ञान हो, भौतिक पनि प्रामाणिक भयो भने त्यो चाहिँ विज्ञान हो। प्रामाणिक नभएसम्म विज्ञान होइन। अध्यात्म विज्ञान मनातीत अवस्था, भावातीत अवस्थाले प्रमाणित गर्छ भने भौतिक विज्ञान इन्द्रियजन्य विषय, मनजन्य विषयले प्रमाणित गर्छ। त्यसैले अध्यात्म विज्ञानलाई मनले खोजेर, भावले खोजेर, बुद्धिले खोजेर, इन्द्रियले खोजेर, शरीरले खोजेर पाउने होइन। कसैले ईश्वरको बारेमा सोध्यो भने शरीरमा कहाँ छ ईश्वर मैले देखाएको छैन भनेर कसैले भन्यो भने उसले ईश्वरलाई बुझेको छैन। ईश्वरलाई बुझ्नका लागि भावभन्दा पर जानुपर्छ। त्यही भएर चाहिँ पश्चिमाहरूले to get the access of enlightenment to be quite transcendental भन्ने गर्छन्। भावातीत बन्नुपर्छ, भावभन्दा पर, मनभन्दा पर, इन्द्रियभन्दा पर जानुपर्छ। मैले बार बार भन्ने गरेको छु, काठमाडौँ उपत्यकाको एरिया हेर्नका लागि सज्जनहरू पहिले काठमाडौँ उपत्यकाको यहीँ बसेर हुँदैन, गौशालामा बसेर हुँदैन, बत्तीस पुतली बसेर हुँदैन, या चाबेलमा बसेर हुँदैन। काठमाडौँ उपत्यकाको हेर्नको लागि कि चाहिँ प्लेनबाट माथिबाट हेर्नु पर्यो, कि चाहिँ शिवपुरीमा पुग्नु पर्यो, कि नागार्जुनमा पुग्नु पर्यो, कि चाहिँ फुलचोकीमा पुग्नु पर्यो, कि चन्द्रगिरीमा पुग्नु पर्यो। भनेको काठमाडौँ उपत्यका हेर्नका लागि यहाँभन्दा थोरै माथि उठ्नु पर्यो। त्यही भएर जीवनलाई बुझ्नका लागि पनि जीवनभन्दा थोरै माथि उठ्नु पर्यो। त्यही माथि उठ्ने तरिकालाई अध्यात्मवाद भनिन्छ। योभन्दा माथि उठ्ने, to be quite revitalized, increase your awareness, increase your aliveness, increase your alertness. If you apply these three things in the life, you can find the diamond in the dust. तपाईले जीवनमा साँच्चैकै परमानन्दको बोध गर्नु छ भने तीनटा एलाई कहिले नभुल्नुहोस्, अलर्टनेस, अवेरनेस र अलिभनेस। यति भन्दै जागरणको साथमा जिउनुहोस्, हाँसेर जिउनुहोस्। मैले बार बार भनेको छु, रोएर जिउने होइन, नाचेर जिउने। हाँस्दाखेरि हाम्रो शरीरमा अत्यन्त राम्रो राम्रो चारवटा केमिकल रिलिज हुन्छ, एन्डोर्फिन, डोपामिन, सेरोटोनिन, अक्सिटोसिन। त्यसले मेटाबोलिजममा प्रभाव पर्छ। मेटाबोलिजमले इन्जाइममा, इन्जाइमले तन्तुमा, तन्तुले अङ्गमा, अङ्गले शरीरमा। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो। जसलाई नाच्ने, हाँस्ने र बाँच्ने कला थाहा छैन उसले अध्यात्म बुझेको छैन, उसले रूढिवाद मात्रै बुझेको छ। अध्यात्म बुझ्नका लागि हाँस्नुपर्छ, नाच्नुपर्छ, बाँच्नुपर्छ। हरिराम सरेरे हावा चल्यो कोटी होमैमा।
ए सरर हावा चल्यो कोटी होमैमा।
कोटी हो
कहाँको कोटी होममा?
पशुपतिनाथ
कहिलेबाट सुरु भएको कोटी होम?
28 गतेबाट असारको।
28 गतेबाट। हे सरेरे हावा चल्यो पशुपति नाथैमा
पशुपतिनाथैमा
हरे र शिवजी आउन मनैमा, ए हरे र शिवजी, सबले सबले
शिवजी आउन मनैमा, सरर हावा चल्यो वृन्दावनैमा, सरर हावा चल्यो वृन्दावनैमा,
हरे र कृष्णजी आउन मनैमा,
हर कृष्णजी आउन मनैमा।
प्याज कस्तो हुन्छ? पत्रै पत्र पत्रै पत्र पत्रै पत्र पत्रै पत्र। हामीले सबभन्दा पहिला आत्मविज्ञान बुझ्नका लागि मैले सुरुको दिन डे वानदेखि भनेको छु, शरीर विज्ञान बुझ्नुपर्छ। शरीर विज्ञान नबुझिकन आत्मविज्ञान बुझिन्न। एकदम गम्भीर रूपमा ख्याल गर्नु होला यहाँहरूले, यो मौका भोलिबाट मिल्दैन। मैले यो कुरो चाहिँ कहिलेकाहीँ विश्वविद्यालयका विद्यार्थीहरूलाई क्लास लिने क्रममा पनि भन्ने गर्छु। हामीसँग अहिले हुन त पश्चिमाहरूले हाम्रै कुरा सिको गरेर के भनेका छन् भने डेल्टा, बिटा, अल्फा, थिटा र गामा वेभको ध्यानको त्यो विषयमा व्याख्या गरेका छन्। तर त्योभन्दा अगाडि हाम्रो दर्शनले अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष भनेर पाँचवटा लेयरमा, पाँचवटा तहमा शरीर विज्ञान बुझाउने कोसिस गरेको छ। त्यो अरूले होइन, त्यो अरूले भन्न सकेका छैन। तपाईँ एकैचोटि पिएचडी गर्नुहुन्छ, तपाईँ एकैचोटि चाहिँ बिए एमए पास गर्नुहुन्छ। गुरुजीहरूलाई पनि म ध्यान आकर्षण गर्छु। अब हाम्रो प्रवचन अलिक यो स्टाइलमा जानु पर्यो कि अलिक विज्ञानमय ढङ्गबाट। हामी एकैचोटि पिएचडी त गर्दैनौँ। हामी के गर्छौँ, पहिले एक दुई कक्षा पढ्छौँ, दुई कक्षा, तिन कक्षा, चार कक्षा, पाँच कक्षा हुँदै पहिले कख पढ्छौँ। कख पढेपछि एकैचोटि पिएचडी त गर्दैन। पिएचडी गर्नका लागि पनि कख पढ्नुपर्छ, एबिसिडी पढ्नुपर्छ। त्यही भएर शरीर विज्ञान बुझ्नका लागि, जीवन विज्ञान बुझ्नका लागि, जीवनमा मुक्तिको चाहना गर्ने भने सबभन्दा पहिला आफूतिरबाट फर्कने काम गर्नुहोस्। आफूलाई फर्कने पहिले शरीरलाई बुझ्ने काम गर्ने। पहिले अन्नमय शरीर, त्यसलाई चाहिँ फिजिकल बडी या ग्रस बडी भन्ने चलन छ। अन्नेन जातानि जीवन्ती भनेर वेदले व्याख्या गरेको छ। अन्नबाट पैदा भएको शरीर, यो शरीर अन्नबाट प्राप्त भएको। अन्न कहाँबाट पैदा हुन्छ? माटोबाट पैदा हुन्छ। यो शरीर मरेपछि माटोमै जान्छ। अचम्मको यो सजातीय आकर्षणको नियम कस्तो छ भने, मैले यो चिज माथि फालेँ, ध्यान दिएर सुन्नु होला, यो तल आउँछ। यो तपाईँ भन्नुहोला न्युटनको चाहिँ मास ग्राभिटीको सिद्धान्त भन्नुहोला, पिण्ड गुरुत्वाकर्षणको सिद्धान्त भन्नुहोला, होइन, म भन्दिनँ। यो चाहिँ सजातीय आकर्षणको नियम हो। यो सजातीय आकर्षणको नियम भने के भने आफ्नो चिजले आफ्नो चिजलाई आकर्षण गर्ने। जस्तै हाम्रो गाउँ पहाडको सानो खोला बग्दै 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 नदी सागरमा पुग्छ। तपाईँले बाफ जति तताउनुहोस् माथि जान्छ, सजातीय आकर्षण, किनभने बाफ मण्डल माथि छ, उसको आमा माथि छ। तपाईँले स्याउ यहाँबाट माथि फाल्नुहोस् तल आउँछ। स्याउ कहाँ भूमिमा जन्मियो, स्याउको बोट भनेको आमा, त्यो आमा कहाँ जन्मियो? भूमिमा, माटोमा जन्मियो। त्यही भएर त्यो स्याउ फर्केर माटोतिरै आउँछ। हाम्रो शरीर विज्ञान पनि त्यस्तै हो। त्यो आर्यघाटमा लगेर जलाउनु भएको छ नि लासलाई, त्यो मरेपछि यो शरीर गाडिदिनुहोस् या जलाउनुहोस्, यो माटो जन्ने शरीर माटोमै जान्छ, यो आगो जन्ने शरीर आगोमै जान्छ। जल पसिना आइरहेको छ, यो पसिना पानीमै मिल्छ, यो छिद्र प्वालोहरू आकाशमा जान्छ र वायु वायुमै जान्छ। अचम्मको विज्ञान छ यो। यसलाई भनिन्छ अन्नमय, अन्नमय कोष। अचम्मको कुरा यहाँ चाहिँ विज्ञान पढ्नेहरूलाई थाहा छ। यो देखिने 1% हो भने हाम्रो जीवन विज्ञानमा, लाइफ साइन्समा देखिने 1% हो भने 99% नदेखिने हो। ईश्वरीय अवस्थाको प्रथम अभिव्यक्ति भनेको शरीर हो। यो शरीर बुझेर सबै कुरा बुझे भन्ने होइन। विज्ञानले त के भन्छ भने, मेडिकल साइन्सले शरीरलाई रसायन मात्र भन्छ। रसायन मात्र हो त भन्दा होइन। त्यहीभन्दा पर अहिले गएर चाहिँ विज्ञानले बुझेर यो शरीरलाई योभन्दा पर त मन पनि रहेछ भनेर अहिले एनाटोमी भनेर व्याख्या गर्ने गरिरहेछ। शरीर मात्र होइन, शरीरभन्दा पर चाहिँ ऊर्जा छ, प्राण छ। त्यो प्राण सञ्चारित हुन्जेल हामी बोल्छौँ, चल्छौँ इत्यादि गर्छौँ। अन्न भनेको ब्रह्म हो, अन्न भनेको अविनाशी तत्त्व हो। त्यो अन्नले तपाईँलाई ऊर्जा ऊर्जित गर्छ। त्यही भएर सबभन्दा पहिला शरीर हो। शरीर निर्माण गर्नका लागि के चाहिन्छ? अन्न चाहिन्छ। अन्नभन्दा पर हेर्नुहोस् आफूलाई, आफैलाई हेर्नुहोस्, अरूतिर हेर्नु पर्दैन।
मलाई नहेरिकन आँखा चिम्लेर सुन्दा पनि हुन्छ, यहीँबाट बोध हुन थाल्छ, थाहा हुन थाल्छ। योभन्दा पर ऊर्जा छ, ऊर्जा भनेको प्राण हो। अल्फ्रेड नोबेलले जीवनमा आफ्नो अबिच्युरी आफैले पढेका, अबिच्युरी भनेको चाहिँ पत्रिकामा, हाम्रो यहाँ पत्रकार मेरो चाहिँ मित्र शिवजी लगायतका साथीहरू हुनुहुन्छ, पत्रिकामा आफ्नो मृत्युको खबर सबभन्दा पहिला र विश्वमा सबभन्दा पहिले र सम्भवतः अन्तिम पटक आफ्नो मृत्युको खबर आफै पढ्ने अल्फ्रेड नोबेल हो। डाइनामाइट भनेको चाहिँ विस्फोटक पदार्थ उत्पादन गर्ने फ्याक्ट्रीको मालिक, जसको नाम थियो अल्फ्रेड नोबेल। त्यही नै अल्फ्रेड नोबेलको भाइको नाम हो अल्बर्ट नोबेल। अल्बर्ट नोबेल गाडी दुर्घटना परिकन एक दिन उनको मृत्युवरण भयो। तर मृत्युवरण त भयो, तर सनसनी कस्तो मच्चियो भने त्यो बेलामा फेसबुक थिएन, सामाजिक सञ्जाल थिएन, थाहा हुने कुरा भएन। पत्रकारहरूलाई मिसलिडिङ यानि कि गलत समाचार कस्तो भएछ भन्दाखेरि अल्फ्रेड नोबेल मर्यो भन्ने चाहिँ समाचार सम्प्रेषण भएछ। त्यही बेलामा पत्रिकाको हेडिङमा भोलिपल्ट अल्बर्ट नोबेल मरेको चाहिँ भोलिपल्ट के भनेर छापियो भने the death of the silent killer, the death of the silent killer. बिस्तारै बिस्तारै समाजलाई ध्वस्त बनाउने व्यक्तिको मृत्यु भनेर पढ्दै गएको त पत्रिका हातमा लिएर भोलिपल्ट यसो हेरेको त अल्फ्रेड नोबेलले आफ्नो मृत्युको खबर सबभन्दा पहिला आफैले पढे। त्यसपछि उनले जीवन बदले। कुलमान सर, त्यसपछि उनले जीवन बदले। त्यही भएर हेर्नुहोस्, जीवनमा लक्ष्य बदल्ने होइन, बाटो बदल्ने। सफल हुने व्यक्तिले लक्ष्य बदल्ने होइन, बाटो बदल्ने हो। आध्यात्मिक जनले पनि लक्ष्य बदल्ने होइन, लक्ष्य आनन्द हो, परमात्मा हो। मार्ग बदल्ने, ज्ञान मार्गबाट भएन भने भक्ति मार्ग, त्यो बाटो भएन भने तपस्याको मार्ग, त्यो बाटो भएन भने साधनाको मार्ग, त्यो बाटो भएन भने तन्त्र साधनाको मार्ग, योग मार्ग, विभिन्न मार्गहरू छन्। त्यसै गरी सफलताका लागि लक्ष्य भनेको सफलता हो, त्यो प्राप्तिका लागि लक्ष्य भनेको आनन्द हो। त्यो प्राप्तिका लागि आनन्द बदल्ने होइन, लक्ष्य बदल्ने होइन, बाटो बदल्ने, मार्ग बदल्ने। त्यसैले उनले त्यही दिनबाट घोषणा गरे, आजबाट समाजले मलाई साइलेन्ट किलर यानि कि समाजका जनमानस ध्वस्त बनाउने भनेर मेरो परिचय बुझेका छन् भने आजबाट म समाज बनाउने बन्छु, म समाज ध्वस्त होइन, समाजमा शान्ति स्थापना गर्छु भनेर आफ्नो जीवनभर कमाएको सम्पत्ति सम्पूर्ण परिवारलाई बाँडिदिएर बाँकी सम्पत्ति लिएर उनले नोबल शान्ति पुरस्कार स्थापना गरे। यो चाहिँ मैले अल्फ्रेड नोबेलबाट सिकेको ज्ञान हो। पहिलो कुरा उनको नाममा स्थापित नोबेल शान्ति पुरस्कार विश्वमा अद्भुत भएको छ। अहिले हरेक विधामा शान्ति पुरस्कार अहिले हेर्नुहोस्, उनी त्यत्तिकै मर्या भए डायनामाइटको व्यापारी भएर त्योभन्दा अलिक बढी पैसा कमाएर मर्थे। त्यही भएर जीवनमा जसले दिन्छ नि त्यसलाई समाजले दिन्छ, जसले लिन्छ मात्रै समाजले दिँदैन। यस्तै एउटा सानो अर्को 2 मिनटको दृष्टान्त सुनाएर हजुरको सम्मानका लागि अनि हजुरको कुरा सुन्छु। नेपालभन्दा उत्तरमा टिबेट भन्ने एउटा देश, तिब्बतमा जाडो महिनामा सिरोटो चल्छ। सिरोटो भनेको अत्यन्त चिसो हावा। एकपटक हिउँ परिरहेको बेलामा दुईटा साथीहरू त्यो हिमालको सिरेटोमा यात्रा गरिरहेका रहेछन्। बीच बाटोमा यात्रा गर्दै गर्दै सिरोटोले अत्यन्त हात कठाङ्ग्रियो, शरीर अत्यन्त कमजोर भयो, पीडा बाधा भयो। यात्रा गरिरहेको बेलामा अलि अगाडि बढेको एउटा व्यक्ति अर्धचेत अवस्थामा लडिरहेको रहेछ, बेहोस अवस्थामा भुइँमा पल्टिरहेको रहेछ। त्यो मध्येमा एउटा साथीले के भन्यो कुलमान सर भने, यसलाई उचालेर घरसम्म पुर्याउन, यसलाई सहयोग गरौँ न भनेर भन्यो एउटाले। अर्कोले भन्यो के को उचाल्नु, आफैलाई कसले उचाल्योस्, म त सक्दिनँ, मलाई यहाँ कठाङ्ग्रिएर कति गाह्रो भइरहेछ, यो काम मबाट हुन सक्दैन, गर्ने भए तिमी गर भनेर जसले अरूलाई सेवा गर्ने भाव राखेन त्यो एक्लै यात्रामा गइरह्यो। जसले अरूलाई सेवा गर्छु भन्ने भावना पहिलो व्यक्तिले चाहिँ सोच्यो मलाई जस्तै पीडा, यसलाई पनि चिसो लागेर रहेछ, यसलाई म बोक्छु भन्ने सोच्यो र त्यो व्यक्तिले बोक्यो, काँधमा बोक्यो। जसले काँधमा बोकेको थियो, हामीलाई थाहा छ घर्षणबाट ताप उत्पन्न हुन्छ।
त्यो पहिलो व्यक्तिले बोकेको घर्षणले गर्दा त्यो बेहोस भएर लडेको व्यक्तिमा ताप उत्पन्न भइसकेपछि जुरुक्क उठ्यो। त्यसपछि जुन व्यक्तिले स्वार्थ सिद्ध भावबाट यसलाई म बोक्न सक्दिनँ भनेर यात्रामा गइरहेको थियो, ऊ एक्लै पर्यो, चिसो लागेर ऊ भुइँमा पल्टिएर मरिरहेको रहेछ अलि अगाडि। त्यही भएर जसले अरूलाई दिन्छ, कुलमान सर, त्यही भएर जसले अरूलाई दिन्छ, जसले अरूलाई दिन्छ नि त्यसलाई भगवानले दिन्छ। उसले बोकेको थियो, अरूलाई घर्षण दियो, अनि त्यो बेहोस भएर लडेको व्यक्ति पनि उठेर ऊर्जा भएर फेरि पुनर्जीवित भएर अगाडि बढ्यो। जसले अरूलाई दिने चाहना गरेन, एकल काटे भयो, एक्लै यात्रा गर्न खोज्यो, स्वार्थ सिद्ध भावले हिँड्यो, त्यो बिचमा गएर मरिरह्यो। त्यही भएर अरूलाई दिने काम गरौँ, जसले दिन्छ हाम्रो दर्शनले त्यसलाई देवता भनेको छ। साँच्चीकै तपाईँले समाजलाई केही दिनुभएको छ। त्यही भएर हाम्रो दर्शनले यति देवता भनेको छ, जसले दिन्छ त्यो देवता। जस्तै सूर्यले ताप दिन्छ हामीलाई, हामीलाई शरीरमा चाहिनेले भिटामिन डी, भिटामिन डीको कमी भएर कति मान्छे अहिले भिटामिन डीको क्याप्सुल खाइरहेका छन्। त्यही भएर सूर्यले हामीलाई ताप दिन्छ, प्रकाश दिन्छ, राप दिन्छ, भिटामिन दिन्छ। सूर्य हाम्रो देवता हो। त्यही भएर हामी सूर्यलाई आकृष्णेन रजसा वर्तमानो निवश्येन मृतं मृतञ्च हिरण्येन सविता रथिन देवजाति भुवनानि पश्यन्न, सूर्यलाई पूजा गर्छौँ हामी। चन्द्रमाले शीतलता दिन्छ, मनसँग सम्बन्धित चन्द्रमा मनलाई शान्त गराउँछ, चन्द्रमालाई देवता भन्छौँ हामी। अग्निलाई पूजा गर्छौँ हामी, अग्नि वेस्ता नारायण स्वाहा, अग्नि देवता हो हाम्रो। वायु देवता हो हाम्रो, हावा नभइकन कोही बाँच्न सक्दैन, वायु पूजा गर्छौँ हामी। भूमि पूजा गर्छौँ हामी, हामी जमिनको पूजा गर्छौँ, भूमि पूजा गर्छौँ, हामी कागको पूजा गर्छौँ, हामी नागको पूजा गर्छौँ, हामी गाईको पूजा गर्छौँ, हामी भाइको पूजा गर्छौँ। हामीभन्दा संसारमा ठुलो देवता को छ? तपाईँ देवता हो, नेपाली जन सबै देवता हो। हामीसँग दिने कुरा धेरै छन्, भले हामीसँग दिने कुरा डलर नहोला कुलमानजी, तर हामीसँग विचार छ। यो भूमिमा वेदले योगको विज्ञान दियो, यो भूमिमा बुद्धले ध्यानको विज्ञान दिए। विश्वमा अहिले विश्वको 194वटा देशमा योग र ध्यानको अध्ययन अध्यापन हुन्छ। यो कहाँबाट उत्पन्न भयो भन्दा यो यही नेपालबाट उत्पन्न भयो। त्यही भएर विश्वको ज्ञानको जननी भनेको नेपाल भूमि हो, विश्वको योगको जननी नेपाल भूमि हो, विश्वको ध्यानको जननी भनेको यो नेपाल भूमि हो। त्यसैले नेपाल भूमिमा जन्मने हामी सबै देवता, हामी सबै विषयलाई हामी ब्रह्मसँग जोड्छौँ, हामी सबै विषयलाई हामी ईश्वरसँग जोड्छौँ। तपाईँ पनि देवता बन्ने कोसिस गर्नुहोस्, अरूलाई केही दिन नसके पनि मुस्कान दिनुहोस्, प्रेम दिनुहोस्, करुणा दिनुहोस्, प्रशंसा दिनुहोस्, अरूको विषयमा राम्रा कुराहरू भन्ने काम गर्नुहोस्। नराम्रा कुरा सुन्नु छ भने आजबाट कान बन्द गर्नुहोस्।